Dear parents, this one is for you. Please enjoy मनको गाँठो।
मम्मी,
के भयो?
यो टाई कसरी लाउने हो?
हन तँलाई यत्रो वर्ष बोर्डिङ स्कुलमा पढेर केही काम लागेन नि? काहीँ नभए लगा।
मम्मी,
अब चाहिँ के भयो तँलाई?
मेरो आइडी कार्ड खै?
तँलाई हिजो ब्यागभित्र राख भनेको थिएँ, त्यही भित्र होला। ए
मम्मी,
हन, अब चाहिँ फेरि के भयो?
मेरो जुत्ता खै?
हिजो स्कुलबाट आएर कहाँ फ्याँकेकी थिइस्? त्यही वरपर होला। ए
मम्मी,
हन, मलाई एकछिन सुखले बस्न दिन्नस्?
मेरो कपाल कोरिदिनु न।
ल बस, मलाई एउटा कविता सुना।
कविता?
अँ,
बिर्से।
तेरो फेभरेट सब्जेक्ट साइन्सको तालिका त याद होला नि त, होइन?
साइन्सको
अँ, सबै थोक बिर्सिस्।
त्यो पनि बिर्से।
स्कुलले के गर्छस् त्यसो भए?
खेल्न जान्छु नि, किन जानु?
खेल्नै मात्रै छ।
मम्मी, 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 जहिले त्यो भाइको अनुहार मात्र किन हेर्नुहुन्छ के? कहिले काहीँ त मेरो अनुहार नै हेर्नु न।
अनि तेरो थोप्रामा चाहिँ के लेखेको छ?
त्यो भाइको अनुहारमा चाहिँ के लेखेको छ र?
भाइ त सानो छ, उसको हेरचाह गर्नु परेन मैले? ल उठ, ल मेरी छोरी राम्री देखि, नरिसाई जा है। भाइ त सानो छ, उसको हेरचाह गर्नु परेन मैले? Bye bye.
By. मामी,
हन, बस छुटिसक्यो होला त्यहाँ।
मेरो वाटर बोतल खै?
बिहान भान्साकोठामा तँलाई चिच्याइ चिच्याइ भनेको होइन त्यत्रो? केही सुन्नु छैन मेरो कुरा? यत्रै ठुली भइसकिस् त अब। बिहान चाँडो उठ, आफ्नो सबै सामान राजुले मिलाएर राख भन्छु होइन जहिले? जा, किचनमा चाहिँ लिएर जा। हन, अब चाहिँ के भयो? किन रोक्यो अब?
मेरो स्कुल बस खै?
ए, स्कुल बस ले तँलाई ले। कतिचोटि भन्नु छोरी, तँलाई भन्दा भन्दा थाकिसकेँ म। जहिले ल्याङल्याङ नगर, आज हेर त तेरो बस छुट्यो।
आफू चाहिँ बिहान भाइलाई उठाएर भाइलाई रेडी गरिदियो, भाइको सबै सामान मिलाइदियो, कहिले मेरो केही मिलाइदिनुहुन्न। यति बिहान म उठेर सबै काम गर्नुपर्छ आफै, म कसरी गर्नु त?
पुग, माउभन्दा चल्ला बाठा।
रिया विद्यालय जान्छिन्। उनको मनमा ममले भाइलाई मात्र समय दिनुहुन्छ, मलाई पटक्कै वास्ता गर्नुहुन्न भन्ने गहिरो छाप परेको छ। त्यसैले ममले सम्झाउँदा पनि उनको मन मानेको छैन। उनको कक्षाका साथीहरूको पनि आआफ्नै गुनासो छन्। साथीहरूबीच परेको यो समय पाउने बित्तिकै गथासो पोख्न थालिहाल्छन्। यसै सन्दर्भमा स्कुलको छोटो ब्रेकको समयमा साथीहरू आफ्नो दुःखको बात एकअर्कासँग साट्दैछन्। हेरौँ है त।
के भयो? तिमी किन रोएकी?
अफिसबाट आउने बित्तिकै ठुलो ठुलो स्वरमा टिभी लगाउनुहुन्छ। बाबा बाबा साथी भएर खेल्नुहोस् न भन्यो भने उता जा, पढ्ने मान्छे त खुलु खुलु पढ्नु पो पर्छ त भनेर कराइसिन्छ। झन् मम्मी त कामबाट फुर्सद हुने बित्तिकै मोबाइल मात्रै चलाएर बसिसिन्छ। मैले मेरो स्कुलको कुरा सेयर गर्न कसैलाई टाइम पनि पाउँदिनँ। मम्मीलाई जहिले मोबाइल चलाउन हटाउनु मात्रै हुन्छ। म कति अभागी छु है, जहिले एक्लै बस्नुपर्छ, जहिले एक्लै खेल्नुपर्छ।
हे, त्यस्तो नभन के, बाआमा भनेको आफ्नै हो। तिमीले पनि तिम्रो बाआमाले धेरै माया गर्नुहुन्छ क्या, उहाँहरूसँग टाइम पास नभएको बरुभन्दा तिमीलाई एक्लै फिल भयो भने मसँग खेल्न आऊ न, अनि आफ्नो कुराहरू सेयर गर्नु पर्यो भने मसँग सेयर गर्दा भइहाल्यो। आजदेखि हामी बेस्ट फ्रेन्ड भन्ने ल। ल्याऊ।
Good afternoon, ma'am.
Good afternoon, good afternoon. ल, आज चाहिँ हामीहरूसँग वरिष्ठ मनोवैज्ञानिक कौशल्या निधि म्याम हुनुहुन्छ। मलाई चाहिँ तिमीहरूसित केही कुरा गर्नुहुन्छ, तिमीहरू चाहिँ ज्ञानी भएर बस्नु है।
हुन्छ म्याम।
ल नानी बाबुहरू, आज चाहिँ हामी सबै मिलेर गाँठो फुकाउने गेम खेल्ने है।
गेम, वाउ।
तर यो गेममा चाहिँ दोरीको गाँठो फुकाउनको लागि उफ्रिने, लड्ने, झगडा गर्ने हुँदैन। यसमा चाहिँ हामी मनको गाँठो फुकाउनेछौँ।
म्याम, मनको गाँठो भनेको के हो र यो कस्तो हुन्छ?
बस। मनको गाँठो भनेको आफूलाई कसैसँग र कुनै कुरामा चित्त दुखेको छ र त्यसलाई हामीले व्यक्त गर्न सकेका छैनौँ भने त्यो कुरा हाम्रो मनमा एउटा गाँठो बनेर बसेको हुन्छ र त्यसले गर्दा हामीलाई पढाइमा डिस्टर्ब हुन्छ। त्यही भएर आज कसैको मनमा लुकेर बसेको कुनै कुरा छ भने मलाई खुलस्त पार्देऊ है, अनि मन कति हल्का हुन्छ होला। ल सुरुमा को भन्छ?
म्याम, मेरो मम्मीले मलाई टाइमै दिसिन्न, जहिले भाइलाई मात्रै टाइम दिसिन्छ। मेरो मम्मीले मलाई माया पनि गर्न छोडिसक्नु भयो, सबै माया जति भाइलाई मात्र गर्नुहुन्छ, मसँग कहिले खेल्न पनि मान्नुहुन्न, भाइसँग मात्र खेल्नुहुन्छ। जहिले मेरो भाइ मेरो मम्मीको काखमा हुन्छ, म कहिले बस्न पाउँदिनँ मेरो मम्मीको काखमा। म्याम, मेरो भाइ नजन्मिँदा मेरो मम्मीले मलाई कति माया गर्नुहुन्थ्यो, जहिले मसँग खेल्नुहुन्थ्यो। म्याम, यो कुरा मेरो मनमा गाँठो परेर बसेको छ, के तपाईँ यो मेरो मनको गाँठो फुकाउन सक्नुहुन्छ?
त्यस्तो भन्ने होइन नि नानी, तिमीहरूको मम्मी बाबाले आफ्नो दुइटै छोराछोरीलाई बराबरी माया गर्नुहुन्छ। तिमीलाई त्यस्तो लागे मात्र हो। भाइ त तिमी भन्दा सानो छ नि, भाइको अलि बढी हेरचाह चाहिन्छ र मात्र हो। तिमी त ठुली भइसक्यौ, आफ्नो काम आफै गर्नु सिक्नुपर्छ र तिमीले गर्न पनि सक्छौ। त्यही भएर त्यस्तो भन्नु हुँदैन है। ल बस। के भयो नानी, किन रोइ? के कुरा छ भने मलाई भन त।
म्याम, मेरो मम्मी बाबाले मलाई टाइमै दिसिन्न, दुवैजना आफ्नो मोबाइलमा मात्रै व्यस्त रहनुहुन्छ। मलाई ब्याडमिन्टन खेल्न असाध्यै मनपर्छ क्या म्याम, तर मैले खेल्ने चान्स नै पाउँदिनँ। बाबा बाबा साथी भएर खेलौँ न भन्दाखेरि के के भनेर कराइसिन्छ। झन् मम्मी त कामबाट फुर्सद हुने बित्तिकै मोबाइल मात्रै चलाएर बस्नुहुन्छ। होइन, यो टिकटक र इन्स्टा कसले बनायो होला है? इन्स्टा बनाउने मान्छेको त म्याम मलाई भगवान्सँगै कमेन्ट गर्न मन छ। के तपाईँले मेरो मनमा रहेको गाँठो गर्न सक्नुहुन्छ?
त्यस्तो भन्ने होइन नि नानी, मम्मी बाबाको पनि केही कामले फुर्सद नभएर तिमीसँग कुरा नगर्नु भएको होला नि। मम्मी बाबाहरूको पनि त काम हुन्छ, तिमीलाई खेल्न टाइम दिन सक्नुहुन्न। मम्मी बाबाले तिमीलाई धेरै माया गर्नुहुन्छ, तर तिमी त्यो देख्न मात्र सक्दैनौ। मम्मी बाबाले काम गर्ने भनेकै त तिमीहरूको लागि हो, त्यस्तो नसोच है। ल बस।
आदरणीय अभिभावकज्यूहरू, हजुरका बाबु नानी पनि हजुरहरूले उपयुक्त समय दिन नसक्दा कुनै तनावमा पो छन् कि यसो फुर्सद निकालेर कुरा गर्ने वातावरण बनाउनु